रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको यो रफ्तारमा धेरै काम गर्न सकिन्छ। समय चक्रको आजको श्रृङ्खलामा स्वागत छ, म प्रकाश विसुन्के। सरकारले संविधान दिवस धुमधामका साथ मनाएको छ। जनताले पटक पटक सङ्घर्ष गरेर प्राप्त भएका राजनीतिक उपलब्धि अहिलेको संविधानमा समावेश छ। यी उपलब्धिहरू संस्थागत गर्नुको अर्को विकल्प नेपालको राजनीतिका अगाडि छैन। संविधान जारी हुँदा नेपाली जनताले वास्तवमै शास्ति पाए। त्यो शास्ति पार गरेर प्राप्त भएको संविधानले जनतामा खुसी छर्न सकेको छ कि छैन भन्ने मूल प्रश्न यति बेला सबैका सामु उभिएको छ।
लामो समय ठूलो धनराशि खर्चेर छिमेकीको समेत शास्ति बेहोर्दै जारी गरिएको नेपालको संविधानमा संशोधनको विषय यसपटक पनि उठेको छ। संविधानप्रति असन्तुष्टि जनाउनेहरूका आवाजका बावजुद सरकारले यसपटक पनि संविधान दिवस बनायो। वर्तमान संविधानमा कसैलाई संघीयता मन परेको छैन, कसैलाई प्रदेशको सिमाना मन परेको छैन, कसैलाई धर्मनिरपेक्षता मन परेको छैन, गणतन्त्र नै चाहिँदैन भन्नेहरू पनि छन्। फरक विचार राख्नेहरू पनि अहिलेको व्यवस्थामा अटाएका पनि छन्। संविधान दिवस मूल समारोह समितिले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले यसपटक पनि पुरानै अडान दोहोर्याए। भाषा केही फरक थियो। प्रधानमन्त्रीले औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन हुने बताउँदै आएका थिए। यसपटक भने उनले अग्रगतिका लागि संविधानका जुन जुन दफा तगारो बनेर अगाडि आउँछन् ती संशोधन हुने उल्लेख गरे। मधेसवादी दलहरूले निर्वाचन प्रणाली, नागरिकता, प्रदेशको सीमा आदिमा तोकेरै संविधान संशोधनको माग राख्दै आएका छन्। समग्र मधेस एक प्रदेश भन्ने त समाजवादी पार्टीको पुरानो नारा नै हो। निर्वाचन प्रणालीमा प्रत्यक्षतर्फ 60% र समानुपातिकतर्फ 40%को व्यवस्था पनि मधेसवादी दलहरूलाई मन परेको छैन। अङ्गीकृत नागरिकताले पनि राज्यका विशिष्ट पदहरूमा पहुँच पाउनुपर्ने माग पनि उनीहरूको छ। अझ हिन्दूवादी राजनीतिक दलहरू, विभिन्न धार्मिक सङ्घ संस्थाले त नेपालमा 94% ओमकार परिवारका मानिसहरूको बसोबास भएका कारण नेपाललाई फेरि हिन्दू राष्ट्र घोषणा गरिनुपर्ने माग राख्दै आएका छन्। तर सरकार धर्मनिरपेक्षतामा टसमस छैन। धर्मनिरपेक्षतालाई आदिवासी जनजाति, दलितहरूको बलियो समर्थन रहेको दावी गरिन्छ। 5 महिनासम्मको नाकाबन्दी समेत झेलेर प्राप्त गरेको संविधानले तल्लो तह र वर्गका जनतालाई भने छुन नसकेको गुनासो कायमै छ। टुँडिखेलमा सरकारले तामझामका साथ संविधान दिवस मनाइरहँदा सर्वसाधारणले भने यस्तो दिवसमा आफ्नो साइनो देखेनन्। उनीहरूले संविधान दिवस मनाउँदा वा नमनाउँदा आफ्नो जीवनमा कुनै फरक नपर्ने उल्लेख गरे।
मलाई यसैमा हतार छ, यो युवा पङ्क्ति वार्धक्यमा पुग्नु अघि विकासको तीव्र गतिको दौड पुरा गर्नुपर्छ। तब मात्रै गणतन्त्र पछिको नेपाली पुस्तालाई भाग्यमानी पुस्ता बनाउन सकिनेछ। मलाई गर्व ती युवा पङ्क्तिप्रति छ जसले विभिन्न इनोभेटिभ प्रयासहरू फलेका छन्। कतिले वस्तु उत्पादनबाट, कतिले सेवा सिर्जना गरेर समाजलाई गुण उठाइरहेका छन्।
यता प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान दिवसकै कार्यक्रममा सपना देख्न छोडिसकेका नेपालीमा फेरि सपना देख्ने बानी बसालिदिएको तर्क प्रस्तुत गरे। नेपालीका मूर्छित सपनामा आफ्नो पनि झम्केको उल्लेख गरे।
मेरो थाहा छ संविधान दिवस भनेको छ, चुनेको हो, तर मैले मेरो यहाँ अर्थ कुरो केही पनि होइन। मैले भने मलाई कमाउला भन्ने उद्देश्य होइन, मेरो ज्यान बचाउनको उद्देश्य हो। हामीलाई पेट पाल्न परेछ, हामी कसरी पेट पालौँ भनेर बस्नु परेछ।
प्रधानमन्त्रीले संविधान कार्यान्वयनमा शान्ति अमन चयनमा जसले बाधा पुर्याउन खोज्छ तिनीहरूलाई कारबाही हुने बताएका छन्। अर्थात् प्रधानमन्त्रीले संविधान कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको दावी गरे।
संविधान कार्यान्वयनको सन्दर्भमा हामी कोही पक्ष वा कोही प्रतिपक्ष होइन, यसमा कोही पक्ष कोही प्रतिपक्ष हुँदैनन् भन्ने मेरो विश्वास छ। हाम्रो लोकतन्त्र फराकिलो छ। कतिपय अतिवादी सोच र संस्थाहरूलाई पनि यसले यसै अवधिमा मूलधारमा फर्काउन सफल भएको छ। जो अझै बाटो भुलिरहेका छन् उनीहरूलाई पनि मूलधारमा आउन ढिला नगर्न मेरो आह्वान अनुरोध छ।
प्रधानमन्त्रीले संविधान कार्यान्वयनमा जोड दिइरहँदा प्रदेश सरकारको गति भने कछुवाकै चालमा छ। 7 मध्ये 4 प्रदेशले अहिलेसम्म आफ्नो नाम राख्न समेत सकेका छैनन्। राजधानी तोक्ने विभिन्न कानुन बनाउने विकासका कार्यक्रमहरूले पनि गति लिएका छैनन्। सङ्घीय सरकारको संविधान दिवस मनाउन देशभर निर्देशन जारी गरिरहँदा प्रदेश 2 ले संविधान दिवस मूल समारोह समिति गठन गरेर पनि सरकारका मुख्य पदाधिकारीहरूले संविधान दिवस मनाएनन्। संविधान विरोधीहरू त कालो दिवस भन्ने नै भए। प्रदेश 2 को सरकारले नै संविधान दिवस नमनाउँदा संघीय सरकार केही गर्न नसक्ने अवस्थामा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनको आवश्यकता मात्रै हुन्छ भन्दै आउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन आवश्यकतामा मात्रै हुन्छ भन्दै आउनु भएको छ। यसअघिका असन्तुष्टहरूलाई सम्बोधन गर्न एकपटक संविधान संशोधन भएको हो। 2072 असोज 20 गते संविधानमा पहिलो संशोधन गरियो। मधेस केन्द्रित दलको माग अनुसार उक्त संशोधन गरिए पनि उनीहरू सन्तुष्ट भएनन्। असन्तुष्ट नै अझै छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन आवश्यकतामा मात्रै हुन्छ भन्दै आउनुभएको छ। यसअघि असन्तुष्टहरूलाई सम्बोधन गर्न एकपटक संविधान संशोधन भएकै हो। 2072 असोज 20 गते संविधानमा पहिलो संशोधन गरियो। मधेस केन्द्रित दलको माग अनुरूप उक्त संशोधन गरिए पनि उनीहरू सन्तुष्ट भएनन्। असन्तुष्टि अझै छ। समय चक्रमा थप विषयवस्तुसहित उपस्थित हुने नै छौँ, तर छोटो विश्रामपछि। देशमा नयाँ संविधान जारी भयो। जनताका छोराछोरी राष्ट्र प्रमुखसम्म बन्ने बाटो खुला भयो। यति मात्र होइन, अधिकार विकेन्द्रीकरण गरेर 3 तहको सरकार गठन भएको छ। अब जनताले धेरै अधिकार स्थानीय तहबाटै उपभोग गर्न पाउने भएका छन्। राजनीतिक अधिकार र केही प्रशासनिक सुविधा उपयोग गर्न त जनताले पाए, तर जनताले खोजेको सुशासन, शान्ति, सुरक्षा, रोजगारीको सवालमा के भयो? संविधान जति नै अग्रगामी भए पनि जनताका आधारभूत आवश्यकता पूरा भएनन् भने जनगुनासो बढ्छ नै।
जनताले पठाएका प्रतिनिधि मार्फत लेखिएको नेपालको पहिलो संविधान जारी भएको ऐतिहासिक दिन हो असोज 3। आफ्नो संविधान आफैले लेख्ने 7 दशक पुरानो जनचाहना पूरा भएको पनि 4 वर्ष पूरा भएको छ। छिटफुट आन्तरिक असन्तुष्टि र दक्षिणतर्फको अनिच्छाको बावजुद जारी भएको संविधान कार्यान्वयन हुनेमा अनेकौं आशंका थिए। संविधानमा उल्लेखित समयभित्रै संघ, प्रदेश र स्थानीय तहको निर्वाचन हुने नहुनेमै शङ्का थियो। तर सफलतापूर्वक तिनै तहको निर्वाचन सम्पन्न भई केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन भयो। संविधानले नागरिकमा निहित सार्वभौम र राजकीय सत्ता प्रत्याभूत गर्नुका अतिरिक्त मुलुकलाई संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थामा प्रवेश गराएको छ। 3 वर्षको मुख्य उपलब्धि नै यही हो। नयाँ संविधानले गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, समावेशिता जस्ता महत्त्वपूर्ण नयाँ अवधारणाहरूलाई स्थायी रूपमा व्यवस्थित गरेको छ। संविधानमा उल्लेख भए अनुसार नै देशमा संघीयता कार्यान्वयन भएको छ र त्यही संघीयता घाँडो बनेको धेरैले टिप्पणी गर्न थालेका छन्। प्रदेश र सङ्घको तालमेल मिल्न सकेको छैन। 3 तहकै सरकारबाट बोकाइएको करको भारीले जनता आजित भएका स्वरहरू बलिया हुँदै गएका छन्। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याइएको दावी भइरहँदा जनताले भने तात्विक फरक महसुस गर्न नपाएको विज्ञहरू दावी गर्छन्। सरकारले संविधान दिवस भव्य रूपमा मनाउन निर्देशन दिएसँगै देशका विभिन्न ठाउँमा संविधान दिवस मनाइयो। तर केही असन्तुष्ट पक्षले भने यसलाई कालो दिनको रूपमा व्याख्या गरेका छन्। आदिवासी जनजाति, मधेसी, दलित, मुसलमान, हिन्दू धर्म सम्बद्ध कतिपय मानिसहरूले असोज 3 कालो दिनको रूपमा मनाए। त्यस्तै सरकारमै रहेको दल समाजवादी पार्टीले समेत संविधान दिवस नमनाउने घोषणा गर्यो। समाजवादी पार्टीले वर्तमान संविधान त्रुटिपूर्ण र अपूर्ण रहेको भन्दै नमनाउने घोषणा गरेको हो। त्यस्तै मधेस केन्द्रित दल राजपाले पनि संविधान दिवसलाई विरोध दिवसका रूपमा मनायो। वर्तमान संविधान अनुसार नै शपथ ग्रहण गरी सरकारमा बस्ने फेरि त्यही संविधानलाई दोष देखाउँदै मान्दिन भन्ने प्रवृत्ति सरासर गलत भएको विश्लेषकहरूको तर्क छ।
जो व्यक्ति संविधानलाई स्वीकारेर कुनै निर्वाचन क्षेत्रबाट टिकट लिएर विजित भइसकेर यही संविधान बमोजिम शपथ ग्रहण गरिसके कि म यो संविधानलाई अक्षरश पालन गर्छु, गराउँछु भनेर शपथ ग्रहण गरिसकेको पात्रले त्यही संविधानको विरोध गर्नु यो कानुनी रूपबाट दण्डनीय हो। नेता भनेको एउटा व्यक्ति मात्र होइन, आस्थाको केन्द्र पनि हो। यदि नेताले चारित्रिक शुद्धिकरण, र न्यूनतम नैतिकता देखाएन भने समाजका मान्छेले ऊबाट नकारात्मक कुरा सिक्छ। अर्थात् संसदमा बसेर तलब खाने र संविधान ठिक छैन भन्ने यस्तो सन्देशले समाजमा नकारात्मक सन्देश जान्छ, समाजमा खराब किसिमको मानसिकताको विकास हुन्छ।
संविधानमा संशोधन गर्नको लागि उनीहरूले गरेको सङ्घर्ष आफ्नो ठाउँमा छ, हैन, तर त्यही संविधान अनुसार फेरि संविधानमा सबैलाई मनपर्ने कुरा हुँदैन। काहीँ पनि संसारमा यस्तो हुँदैन कि हरेक मान्छेलाई त्यो संविधान मन परोस्, हैन। त्यसमा तमाम गुन्जाइसहरू के हुन्छन् भने उहाँहरूले बहुमत बनाउनु पर्यो, अनि आएर चाहिँ त्यसमा आफूलाई मन नपरेका चाहिँ चिजहरू दुई तिहाई बहुमतबाट त्यसलाई संशोधन गर्नु पर्यो। तर आफूलाई मनपर्ने बुँदा त्यहाँ भएन, आफूलाई चाहिँ मन नपर्ने बित्तिकै त्यसले त्यो संविधानकै विरोध गर्ने, तर त्यो संविधान अन्तर्गत सबै चाहिँ निकायहरूमा चाहिँ आफू बस्ने, हैन। यो चाहिँ कुनै पनि हिसाबले त्यो जायज कुरा पनि होइन र संविधान बदल्दैमा मुलुक बदलिने होइन। यसको उदाहरण हामी आफै हौँ, जसले संविधान बदलेका छैनन्। जो अमेरिकैकै संविधान भन्नुहोस् न, जर्ज वासिङटन र पृथ्वीनारायण शाहको एउटै बेला हो, अहिलेसम्म त्यही संविधान संशोधन गर्दै आएको छ अमेरिका, होइन। त्यहाँ पनि थुप्रो खालका समस्याहरू नभएका त होइन, होइन। काला जाति र त्यहाँ रेसिजमको कुरा गर्नुहुन्छ भने त हाम्रोभन्दा भयावह अमेरिका छ अहिले पनि।
संविधान जारी भएकै दिनदेखि नै समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले वर्तमान संविधानलाई अपूर्ण भन्दै आएका छन्। तर उनकै पार्टीका अर्का अध्यक्ष सरकारका उपप्रधानमन्त्री र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री छन्। त्यस्तै संविधानलाई अपूर्ण देख्ने अर्को दल राजपाको नेतृत्वमा प्रदेश नम्बर 2 मा सरकार बनेको छ। तर तिनै दलहरू संविधानले आफ्नो मागहरू पूरा नगरेको भन्दै संविधानकै विरोधमा उत्रिएका छन्।
आफू बसेको मुलुकको हित नचाहने, आफू तलब खाने संविधानको हित नचाहने, आफू आबद्ध रहेको त्यो समुदायको हित नचाहने, आफू निर्वाचित भएको क्षेत्रको हित नचाहने ती पात्रहरूलाई नेता भन्नुपर्दा समग्र राजनीतिक व्यवस्था उदण्डतामा जान्छ, राजनीतिक अराजकतामा जान्छ। त्यही भएर संसदभित्र उपस्थित हुने सांसदहरू जसले संविधान सभा बमोजिम तलब खाइराखेको छ, लोगो लगाइराखेको छ, गाडी चढिराखेको छ, त्यहाँको सेवा सुविधा शर्तहरू सदुपयोग गरिराखेको छ, त्यही भएर त्यस्ता कुनै पनि सांसदले संविधान दिवस मनाउँदिन भन्छ भने सभामुखले त्यस्ता सांसदलाई दण्डित गर्न सक्नुपर्छ र दण्डित गर्ने औकात छैन भने त्यस्तो सभामुखहरू राजीनामा दिएर घर फर्किनुपर्छ। संसदीय अभ्यासमा उदण्डतालाई कायम राख्ने, त्यसको निरन्तरतालाई कायम राख्ने अधिकार सभामुखसँग छैन। अयोग्य सभामुख यो मुलुकलाई चाहिँदैन।
सरकारले सफलताका साथ चौथो संविधान दिवस मनाइरहँदा थुप्रै असन्तुष्ट पक्षहरूले यसको विरोध गरिरहेका छन्। तर संविधानमा लेखिएका कुराहरूलाई अक्षरशः पालना गर्छु भन्दै शपथ ग्रहण गर्नेहरूले समेत फेरि त्यही संविधानको विरोध गर्नु चाहिँ अलि तर्कसङ्गत भएन कि?
राजनीतिक दलहरू परिस्थिति अनुसार र आफू अनुकूल हरेक कुराको व्याख्या गर्न अभ्यस्त भए। उनीहरू कालो भन्न हुँदैन, रङ्गभेद हुन्छ पनि भन्छन्। कालो दिवस भनेर संविधान दिवस बहिष्कार पनि गर्छन्। यही संविधान अनुसार सत्तामा बस्न हुने, तलब सुविधा पनि बुझ्न हुने, तर संविधान दिवस भने मनाउन नहुने स्थितिमा धेरैले प्रश्न उठाएका छन्। थप विषयवस्तुसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। संविधान दिवस धुमधामसँग मनाउन सरकारले बरमकदुर प्रयास गरेकै हो। सरकारी तहबाट पूरा गर्नुपर्ने औपचारिकता पनि पूरा भए। एक दिन सार्वजनिक छुट्टी भएका कारण जनमानसले पनि संविधान दिवस रहेछ भन्ने थाहा पाए। सरकारले सर्वसाधारणलाई समेत संविधान दिवस मनाउन आग्रह गरेको थियो। सरकारका प्रवक्ता गोकुल बास्कोटाले त संविधान दिवसका दिन कर्मचारीलाई दिवस मनाउनका लागि बिदा दिइएको हो, गर्लफ्रेन्ड वा बोयफ्रेन्डसँग घुम्न दिइएको होइन समेत भन्न भ्याएका थिए। तर सरकारलाई आफ्नै सत्ता साझेदार राजनीतिक दलले साथ दिएन। संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका डाक्टर बाबुराम भट्टराईको भूमिका यसपटक पनि विरोधाभासपूर्ण रह्यो।
संविधान दिवस धुमधामका साथ मनाएर उत्सव मनाउने सरकारको चाहना यसपटक पनि सुखसँग पूरा भएन। सत्ता साझेदार दल समाजवादी पार्टी नेपालले संविधान दिवस मनाउन अस्वीकार गरिदियो। नेकपा नेतृत्वको वर्तमान सरकारको आह्वानलाई स्वतन्त्र नागरिकले वास्ता नगर्नु त सामान्य कुरा भयो। सत्तामा साझेदार गरेर सरकार चलाइरहेको समाजवादी पार्टी नेपालले नै व्यवस्था गरिदियो। वर्तमान संविधानले जनताका महान उपलब्धि संस्थागत गरेको दावी भइरहँदा यो संविधान जारी भएको दिन असोज 3लाई कालो दिवसका रूपमा मनाउनेहरूका गतिविधि रोकिएका छैनन्। वर्तमान संविधान अन्तर्गत भएका सम्पूर्ण गतिविधिहरूमा हिस्सेदारी लिने, सेवा सुविधा र अधिकारको उपभोग गर्ने, तर आफैले संविधान दिवसको विरोध गर्दै जुलुस निकाल्नु नैतिक हिसाबले उपयुक्त नहुने भएका कारण पनि यसपटक समाजवादी पार्टीले उत्सव नमनाउने निर्णय गर्यो। समाजवादीका प्रचार विभाग प्रमुख प्रशान्त सिंहले भदौ 30मा एक विज्ञप्ति जारी गर्दै कालो दिवस पनि नमनाउने र दीपावली पनि नगर्ने सूचना सार्वजनिक गरे। डाक्टर बाबुराम भट्टराई नेतृत्वको समाजवादी पार्टीको तर्फबाट उपेन्द्र यादव सहित 3 जना वर्तमान मन्त्रीमण्डलमा छन्। सरकारले संविधान दिवस धुमधामसँग मनाउन आग्रह गरिरहँदा सत्ता साझेदार पार्टीले नै नमनाउने निर्णय गर्नु राजपाका नेता राजेन्द्र महतोले भने झैँ संविधान दिवस गाई जात्रे जस्तो देखियो।
संविधान संशोधन अक्षरश होइन नि त, त्यो त सहमतिमै गर्नु पर्यो होइन। संविधान संशोधन गर्ने सहमति पो भयो त, त्यसका कन्टेन्टहरूमा के केमा सहमति गर्ने भन्ने कुरा त अर्को सहमतिको आवश्यकता पर्छ होइन। सहमति गर्ने, सहमति हुन बित्तिकै यो संविधानै फेर्ने पनि सहमति गर्न त सकिँदैन। त्यस हुनाले संविधानका चाहिँ पर्टिकुलर प्रावधानहरूमा कहाँ कहाँ सहमति भन्ने कुरा फेरि सरकारले मात्रै गरेर हुँदैन, त्यसका लागि धेरै पक्षहरू चाहिँ जिम्मेवार हुन्छन् र ती सबै कुराहरू जस्तै एउटा सहमति गर्दा झन् 10वटालाई असन्तुष्टि हुने सहमति तपाईँले गर्नुभयो भने त त्यो त रोग त झन् सरुवा रोगको हिसाबले झन् ठुलो भयो नि त त्यो रोग होइन। त्यस हुनाले तपाईँले सहमति गर्ने कहाँनिर हो जसले असन्तुष्ट पक्ष पनि समेटिन्छ कि समेटिनु पर्यो कि झन् धेरै ठुलो पक्षलाई असन्तुष्टि बनाएर सहमति गर्नु हो भने त त्यो त सहमति होइन, त्यो त असहमति हुन्छ। त्यस हुनाले सहमति सहमति जस्तै पनि हुनु पर्यो कि परिणाममा।
संविधानले भनेको छ जनघनत्वको आधारमा समानुपातिक समावेशिता गर्नु भनेर, तर यो सरकारले समुदायको आधारमा स्ट्रक्चरल रेसिजमलाई निरन्तरता दिइराखेको छ। अर्थात् अहिले पनि मधेसका प्रतिनिधि नेपाल सरकारको नियुक्तिहरूमा छैन। अर्थात् के हो भने रङ्गभेदको निरन्तरता सरकारले गर्दैछ। जुन मधेसी दलले नेपालमा समावेशिता भएन, मधेसीले अधिकार पाएन भनेर यतिका वर्ष विक्रमसम्म 2008 सालदेखि लिएर 64सम्म लड्यो, संविधान ल्यायो। त्यही संविधानको तहत त्यही मधेसी साथीहरू, मधेस केन्द्रित दलका साथीहरू जब प्रदेश नम्बर 2 मा सरकार बनाए, उनले प्रदेश नम्बर 2 मा रहेका गैर मधेसी मूलका नागरिकसँग अन्याय गर्यो। प्रदेश नम्बर 2 मा 40% को हाराहारीमा पहाडी समुदायका साथीहरू हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ। तर प्रदेश नम्बर 2 को सरकारमा तपाईँ सम्झिनुभयो भने त्यहाँको मन्त्री परिषद, त्यहाँको सांसद, त्यहाँको आयोग, त्यहाँको समिति, त्यहाँको नियुक्तिहरूमा त्यहाँ पहाडीलाई ठाउँ दिएको छैन। यसको अर्थ के हो भने मधेसमा बसेका पहाडीहरूसँग विभेदका विरुद्धमा लडेका यही नेताहरू फेरि विभेदको निरन्तरता दियो।
संविधान दिवसका मामिलामा समाजवादी पार्टी र राजपा भन्दा फरक अवस्थामा डाक्टर बाबुराम भट्टराई छन्, किनभने संविधानलाई अन्तिम रूप दिने प्रमुख जिम्मेवारी डाक्टर भट्टराईले नै लिएका थिए। संविधान सभामा संवैधानिक राजनैतिक सांसद तथा सहमति समितिका सभापति डाक्टर बाबुराम भट्टराई नै थिए। उनैले संविधानमा रहेको मूलभूत विवादमा सहमति जुटाउन भूमिका खेलेका थिए। सङ्घीयता, शासकीय प्रणाली, निर्वाचन प्रणाली जस्ता मूलभूत विषयमा सहमति जुटेपछि संविधान सभाले संविधान पास गर्यो। संविधान घोषणा हुने मितिभन्दा अगाडि तराईमा क्षेत्रीय राजनीति गर्ने साना दलले आन्दोलन सुरु गरे। छिमेकी मुलुक भारतले पनि क्षेत्रीय दलहरूलाई साथ दिएर संविधान जारीको विरोधमा अघोषित नाकाबन्दी थपिदियो। यो सबै परिदृश्यलाई निहाल्दै बाबुराम भट्टराईले त्यही बेला नै भनेका थिए कि यो संविधान आधा भरिएको आधा खाली गिलास जस्तो हो। 4 वर्षमा डाक्टर भट्टराईले माओवादी पार्टी परित्याग, नयाँ शक्ति गठन गर्दै काङ्ग्रेसको समर्थनमा गोर्खाबाट चुनाव जिते। नयाँ शक्ति भट्टराईले भने झैँ नयाँ वैकल्पिक राजनैतिक शक्ति नहुने भएपछि उनले अरू राजनीतिक दलसँग एकताको प्रयास गरे। अन्तत 2076 साल वैशाख 23 गते सङ्घीय समाजवादी पार्टीसँग नयाँ शक्तिको एकता भयो र बन्यो समाजवादी पार्टी नेपाल। यो पार्टीका अध्यक्ष अहिले डाक्टर भट्टराई नै छन्। भट्टराई आफैले नेतृत्व गरेको पार्टीले संविधान दिवसमा दीपावली नगर्ने र विरोध पनि नगर्ने लाइन समातेको छ। कुनै बेला डाक्टर भट्टराई प्रतिस्पर्धी तत्कालीन नेकपा एमालेलाई नै न भाले न पोथी भनेर लिङ्ग नछुटिएको भन्दै आलोचना गर्थे। अहिले भट्टराईकै दलले संविधान दिवसमा न समर्थन गर्ने न विरोध गर्ने नीति लिएको छ। यो लाइन भट्टराईको विगतको धारणासँग मेल नखाने प्रकृतिको रहेको छ।
नयाँ संविधानले जनताका अधिकार सुरक्षित गरेको कारण देखाएर दीपावली गर्ने ठाउँ पनि थियो समाजवादीसँग, किनभने नयाँ संविधान जनअधिकारको सवालमा अनुदार पक्कै होइन। भने जति र चाहे जति त कसैले पनि पाउँदैन, किनभने संविधान भनेको सम्झौताको दस्तावेज हो। नेकपा र कङ्ग्रेसले भने झैँ संविधान आएको भए त सङ्घीयता, धर्मनिरपेक्षता नै संविधानमा हुने थिएन। संविधान दिवस मनाउने अनेक कारणहरू थिए, तर केही दल मौन रहे। सम्भवतः दीपावली गर्दा राजनीतिक खतरामा पर्ने आङ्कलन पनि दलहरूले गरे होला। आजको समयचक्र कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।